संक्षेपमा के कारणले यो बल्झिरहन्छ यो समस्या? सुगौली सन्धिले हाम्रै हो, तर किन बल्झिन्छ? पटक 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 प्रेस नोट भनेर दिन्छ, के त्यतिले समाधान हुन्छ त? हामीले आफ्नो स्ट्यान्ड छोडेको छैनौँ भन्नलाई मात्र हुने भयो, तर सल्युसनको लागि लागि पर्या भएन। चुच्चे नक्सा अब नभनौँ भन्नुहुन्छ, त्यो लिम्पियाधुरासम्मको हाम्रो भूभाग हाम्रै हो भन्नको लागि त्यो नक्सा निकाल्यो यो संसदको सर्वसम्मतिबाट। त्यो नक्सा हाम्रो नोटमा पनि करेन्सीमा पनि आइसक्यो र त्यो चाहिँ नि अब सर्वसम्मतिबाट पारित भएर अङ्कित भइसकेको त्यो कुनै सरकार चेन्ज हुँदैमा बदल्न सक्दैन। त्यो देखाउनुको लागि मात्र होइन, कार्यान्वयन गरिकन त्यो नक्सा अनुसारको जमिन पुनर्प्राप्ति गर्नको लागि लागि पर्नु पर्यो। त्यो नपर्दाखेरिको अहिले चाहिँ बल्झिआयो पटक पटक। त्यसको तिनवटा कारण छ। इन्डियाले के मनसाले लिम्पियाधुरा हुनुपर्ने सीमालाई काली नदीको नक्कली चुरचुरे उसमा चाहिँ किन हो भन्ने आयो भन्दाखेरि त्यसको कारण फटोल्नु पर्छ, मनसाय फटोल्नु पर्छ। पहिलो कारण के हो भन्दाखेरि उनीहरूले मानसरोवर कैलाश जाने बाटो सबभन्दा छोटो, सबभन्दा नजिक हो, त्यो बाटो कब्जा गर्न चाहन्छ। दोस्रो कुरो चाइनालाई वाच गर्नलाई हुने र चाइनालाई छेक्ने त्यो यस्तो चाहिँ लिपुलेकको एरिया छ, कालापानीको एरिया, त्यो सजिलै मार्च दिल्लीसम्म पुग्नलाई सजिलो बाटो थियो चाइनिज आर्मीलाई। त्यसैले त्यसलाई वाच गर्नलाई रोक्नको लागि त्यो उसको चौकी नछोडेको। मिस्टेक कहाँ गर्यो नेपालले भन्दाखेरि अघि पनि एकजनाले उल्लेख गरिसक्नु, 18वटा नाकामा मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर भएको बेलामा उत्तरी सिमानामा चेकपोस्ट राख्न दियो र मिलिट्री मिसनलाई खोल्यो। 69मा अब हाम्रोलाई चेकपोस्ट तिमीहरूको विदेशी चाहिँदैन, हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ, फर्क भनेर 69मा प्राइम मिनिस्टर कृष्णजी विष्टले जाई नेपालमा इन्टरभ्यू दिएर फर्क भनेर आह्वान गर्यो। 17 ठाउँबाट फर्क्यो, लिपुलेकको त्यो कालापानी एरियाबाट फर्केन इन्डियन फौज। अनि मैले त्यो बेला परराष्ट्र मन्त्री भइसकेको यो ऋषिकेश शाहलाई सोधेको थिएँ, ए शाहजी त्यहाँबाट त फर्केन नि इन्डियन आर्मी, किन तपाईँले कुरा उठाउनु भएन भन्दाखेरि मैले पनि राजा महेन्द्रलाई सोधेको, त्यहाँबाट त फर्केन, 17 ठाउँबाट फर्क्यो, एक ठाउँबाट फर्केन, किन भन्दाखेरि मलाई चिठी लेखेर दियो इन्डियाले रिक्वेस्ट लेटर, राजा महेन्द्रले भनेको अरे उसलाई। ए त्यसमा चाहिँ के छ भन्दाखेरि इन्डिया चाइना वार हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्या हो र केही समय हामीलाई त्यहाँ बस्न दियो हो। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको मिडिया मार्फत नेपालको भूमि नभएको भए नेपालको राजासँग अनुमति माग्ने थिएन। त्यो पत्र जनताको सामुन्ने ल्याऊ, राइट टु इन्फर्मेसन अन्तर्गत, त्यो नै एउटा थप प्रमाण हो। त्यो गुमनाम पारेर राखेको छ, एउटा ठुलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि ऊ त्यहाँ किन आयो त भन्दाखेरि त्यो कस्तो स्ट्राटेजिक नाका रहेछ भने खम्पा विद्रोहीहरूले नेपालबाट मुस्ताङबाट पस्ने, हाना र फर्क गरेर फर्कने, किनकि तिनतिर तिब्बतबाट ठुलो जस्तो छ फर्क्या, त्यो स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले नेपालले के गर्यो भन्दाखेरि ए एक चीन नीति मान्छौ भने तिनीहरूलाई किन चाहिँ यहाँ चलखेल गर्न दिएको भनेर इन्डियाले भनेपछि त्यो हामी निशस्त्र पार्छौँ भनेर नेपाल आर्मीलाई खटायो। हतियार बुझाउ भने बुझाएन, नबुझाएपछि लखेटेर डिसआर्म गर्छु भनेर लग्यो। भाग्दै भाग्दै पिलाटस पोर्टर अमेरिकनले त्यो बेला पनि बाटो देखाउँदै देखाउँदै लग्यो। लिपुलेक पुगेर इन्डिया भाग्न खोज्दाखेरि ड्याङ्ग ठोकेर चाहिँ कर्नेल वाङ्दीलाई चाहिँ मार्यो। नेपालको भूमिमा चीनको विखण्डन चाहने विद्रोहीलाई सुचाएको गोली ठोकेर नेपालले त्यस्तो खुन गरेको छ नेपालले आज। त्यो किन भन्दाखेरि एक चीन नीति हो भने त विखण्डनवादीहरूलाई खेल्न दिनु भएन नि। हो, अहिले एक चीन नीतिमा हामी दृढ हुनुपर्छ र त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि त्यहाँबाट चाहिँ नि हटाउनु पर्यो। अघि राजेश्वरजीले घटनाको खिच्नु भन्यो, एक चीन नीति हामी मान्छौँ भने एक नेपाल चिनी पनि मान्नु पर्यो। नेपालको भूभाग अर्काको भएको कुरालाई चिनले देखाउनुहुन्छ, हामीले नेपाललाई नसोधिकन बाटो खोल्नुहुन्छ, तीर्थयात्रीको रुट खोल्नुहुन्छ, नहुने। अब तर त्यो दुइटाको मनसा फरक छ। इन्डिया चाहिँ स्ट्राटेजिकल इम्पोर्टेन्ट, व्यापार गर्ने बाटो, तीर्थयात्री गर्ने बाटो र पानीको स्रोतमा जति पूर्वतिर सिमाना देखाउन सक्यो जलधार नक्कली भए पनि त्यसले त्यति चाहिँ पानी हडप्न पाइन्छ मूल सोर्स कब्जा गरेर। त्यसैले वाटर एग्रेसन, टोपोग्राफिक एग्रेसन पहिले के गर्यो भन्दाखेरि नक्सा अतिक्रमण गर्यो, यो कालापानीलाई देखाउने इन्डियाले जारी गर्यो। त्यसलाई चाहिँ नि टेक्निकल्ली के भन्छ भन्दाखेरि कार्टोग्राफिक एग्रेसन भन्छ। त्यो सम्झन्छ। अनि त्यसपछि के गर्यो, पानी एग्रेसन, वाटर यो चाहिँ कार्टोग्राफिक एग्रेसन, जमिनको एग्रेसन जबरजस्ती हटेर बस्यो। र त्यो बेला मलाई याद छ, नेपालमा एम्बेसडर फर्किसकेको थियो, चार्जे अफिसले बेजिङमा चलाइरहेको बेला उहाँहरू पछि हो। त्यहाँ जब बाटो बनायो इन्डियाले, नेपालको एम्बेसडरलाई बोलाएर चाहिँ बेजिङले त्यहाँको फरेन मिनिस्ट्रीले कार्यवाहक राजदूत चार्जे अफिसलाई बोलाएर भन्यो कि लिम्पियाधुरासम्म नेपालको ट्राइजक्सन भएको हुनाले नेपाल इन्डिया चाइनाको एकतर्फी रूपले कसैले दुईतर्फी रूपले बाटो खन्नु, त्यहाँको स्थितिमा चेन्ज ल्याउने काम गर्नु हुँदैन भनेर भनेको थियो। त्यसैले त्यो आधारलाई किन चाहिँ ल्याउन सकेन? अहिले त्यसलाई गुमराह बनाइरहेको छ। अब किन अहिले आयो त चाइनाले चेन्ज भयो, इन्डिया र चाइनाको फरक छ फेरि। इन्डिया चाहिँ कब्जा गरेर बस्न चाहन्छ। त्यो के विकनेसले फाइदा लियो भन्दाखेरि वार्ता गर्नु अगाडि फौज फर्क भन्नुपर्ने नि कालापानीबाट। फौज नफर्काइकन वार्ता गर्नु भनेको उसलाई चाहिँ लोभ लाग्यो, त्यो चौकीबाट फर्कन नचाहने गनबोट डिप्लोमेसीको हो उसको। त्यसलाई चाहिँ टेक्निकल्ली अब गनबोट डिप्लोमेसी भन्छ, नेपालीमा ह्याकुला मिच्ने। फौजी राखेपछि त ह्याकुला मिच्ने चाहिँ उसको फरेन पोलिसी त्यहाँ चाहिँ भएको हुनाले समस्या आएको। ह्याकुला मिच्न दिनुहुन्न, वार्ता गर्नलाई 20 किलोमिटर दुईतिर फौज फर्काऊ भनेर संसारको चलन हो त्यो चाहिँ। फौज राखेर वार्ता हुँदैन, फौज फर्काएर मात्र वार्ता हुनुपर्ने। त्यो नगरेकोले यो कमजोरीलाई फाइदा उठाइरहेको हो। यसरी no gunboat diplomacy but peaceful dialogue, के डिप्लोमेटिक डायलग, त्यसलाई रिप्लेस गर्नु पर्यो। यो चाहिँ ह्याकुला मिचाइ कुटनीति चाहिँ अस्वीकार गर्नु पर्यो। अब अर्को मिस्टेक चाइना र इन्डियाको फरक छ। इन्डिया चाहिँ टेरिटोरियल एग्रेसन गरेर त्यहाँ बस्न चाहन्छ, जमिन हडप्ने। चाइना बनिया तन्त्र ट्रम्पभन्दा पुरानो बनिया हो, सबभन्दा मल्टी बिलियनर्सहरू बढी भएको देश चाइना। यसरी उसले शुभ लाभ फाइदा हेर्छ। हो, सबभन्दा धेरै कैलाश मानसरोवर जाने इन्डियन छ। त्यो तीर्थयात्री र टुरिस्ट ल्याउनु पायो भने त मालामाल हुन्छ भनेर उसले चाहिँ कमर्सियल इन्ट्रेस्ट हो। उसको चाहिँ नेपालको टेरिटरीमा चाहिँ ऊ छैन, चाहिँ आँखा गिद्ध दृष्टि लगाएको छैन। उसले पहिले अघि पनि कुरा उठ्यो, हाम्रो कोइराला, सुशील कोइरालाले प्रोटेस्ट दिँदाखेरि इन्डियाले जवाफै दिएन। चाइनाले चाहिँ भन्यो तिमीहरूको प्रमाण छ भने हामी सम्मान गर्छौँ भन्यो। र उसले पछि यहाँको एम्बेसडरले हामीसँग पनि कुरा गरेको थियो। उसले के भन्यो भन्दाखेरि त्यहाँ तिमीहरूको इन्डियासँगको प्रब्लम हो टेरिटोरीको, यो सल्भ विथ इन्डिया भूमिको विवाद। हाम्रो भूमिप्रति तिमीहरूको गिद्ध दृष्टि नै छैन। हामीले त बाटो मात्र खोज्या हो, 54देखि उपभोग गरे बाटो भन्छ। म त 54 होइन, बाटोको उपभोग खस मल्ल राजाहरूको पालादेखि हामीले हाम्रो थियो मानसरोवर कैलाश। यो सर चाहिँ पुरानो बिर्सनु हुन्न। प्रोफेसर टुची भन्ने इटालीको ठुलो प्रोफेसर, हिस्टोरियन, उसले फिल्ड ट्रिप गएर कैलाश मानसरोवर गरेर फोटो खिचेर उसले चाहिँ किताबमा लेखेको छ कि खस मल्ल राजाहरू, जितारी मल्ल, ऐतारी मल्लहरू, अरू चाहिँ मल्ल राजाहरूले कैलाश मानसरोवरसम्म नेपालको अन्तर्गत थियो र उसले आफ्नो प्रजालाई आदेश कानुन निकाल्दाखेरि एकातिर देवनागरिकमा अर्कोतिर चाहिँ टिबेटन भाषामा लेखेको शिलापत्रहरूको फोटो समेत दिएर दिएको छ। आऊ चाहिँ कैलाश मानसरोवर वाज अन्डर नेपाल भन्ने प्रमाण छ। यसो त्यो बेला पनि नेपालले आफूले कब्जा गरे पनि इन्डियन टुरिस्ट अरू मानसरोवर जाने अरू टुरिस्टलाई बाटो दिइरहेको हो। यसैले यस 1954देखि मात्र भन्ने कुरा इन्डियाले भन्ने कुरा होइन। तीर्थयात्रीलाई कहिले रोक, हामीले पनि रोकाएको थिएनौँ, अहिले पनि रोक्दैनौँ। तर के गर्नु पर्यो भन्दाखेरि इन्डिया चाइना दुवैले द्विपक्षीय सम्झौता नगरिकन त्रिपक्षीय चाहिँ समझदारी गरिकन नेपालसँग नेपालको भूमि, नेपालको स्वामित्व, नेपालको लाल पूर्जा नेपालको कायम हुने गरिकन कोरिडोर खोज्न दिन्छ, तीर्थयात्री आउने व्यापार गर्ने। यसरी सल्युसन के हो भन्दाखेरि तिनवटा सीमा जोडिने ठाउँ लिम्पियाधुरा त्रिपक्षीय वार्ता गरेर हुन्छ, तिनपक्षीय वार्ता गर्नु पर्यो। नेपाल चाइना बोर्डर एग्रिमेन्ट भएको बेला के बन्यो भन्दाखेरि 0 पोइन्ट चाहिँ लिम्पियाधुरा हुने, तर इन्डिया चाइना नेपालको त्रिपक्षीय वार्ता हुन नपाएको हुनाले 0 पोइन्ट चाहिँ पछि निर्णय गर्छौँ भनेर एक नम्बर पिलर चाहिँ लिपुलेखमाथि राख्यो। यसैले now right time तिमीहरू चाहिँ अनेक कुरामा दोस्ती गर्छौ इन्डिया र चाइना, किन त्रिपक्षीय वार्ता गरिकन सिमानामा चाहिँ त्रिदेशीय बिन्दु टुङ्ग्याउँदैनौ? त्यसैले त्रिपक्षीय वार्ता हुनु पर्यो र त्रिपक्षीय बिन्दु निर्धारण गर्नु पर्यो। त्यसो भयो भने डिप्लोमेटिकली हामीलाई सपोर्ट हुन्छ, किनकि टेरिटोरियल डिजाइन नभएको चाइनाले बाटो खोल्न हामीले मन्जुर गर्ने, पहिले पनि खोल्दै आएको, कहिले रोकेका छैनौँ। तर चाहिँ उसले आफूले फाइदा सोध्नको लागि गर्ने, त्यो ट्रान्जिट भएपछि त नेपालले उठाउँछ त्यहाँ जानेहरूलाई। यसरी नेपालको आम्दानी पनि हडप्ने काम गर्यो र तिमीले चाहिँ नि इन्डिया रिझाउनको लागि अहिले अमेरिकन क्याम्पमा नजाऊ भनेर रिझाउनको लागि हाम्रो जमिन पनि त्यो इन्डियाले कब्जा गरेकोलाई पनि अप्रत्यक्ष रूपले मान्यता दिने किसिमले चाइनाले गरेको यो नेपालको सार्वभौमिकता क्षेत्रीय अखण्डताप्रतिको तिमीहरूको चाहिँ गलत दृष्टिकोण हो। यसैले चाइनालाई भन्नु पर्यो यस्तो गलत चाहिँ नगरोस् र माओसेतुङ को पालादेखिको पोलिसीबाट डिबेट नगर, नेपाललाई चाहिँ भूभाग नेपालकै हुन देऊ। तिमीहरूलाई चाहिँ के छ भन्दाखेरि व्यापारको बाटो त उनी अहिले चाहिँ नाथुला र लिपुलेखको बाटो खोल्ने इन्डियाको एग्रिमेन्टमा अहिले चाहिँ लेटेस्ट आएको चाहिँ हो र अहिलेदेखि रेजिस्ट्रेसन सुरु गर्यो त्यहाँ जानेहरूको। अहिले बेस्ट सिजन त्यहाँ ट्राभल गर्ने। अब गरे पनि चाहिँ इन्डियाको सरह भूमि अतिक्रमण होइन। यसैले त्यो गर्नु पर्यो र फेरि चाइनाले ऊ चलाएको छ। इन्डियालाई नै भन्न चाहन्छु, तिम्रो खुट्टामा तिमीले आफै बन्चरो हाल्ने काम गर्दैछ त्यो लिपुलेखलाई चाहिँ तिमीहरूसँग त्यहाँ चाइनासँग एग्रिमेन्ट गरेर। 1962मा इन्डिया र चाइनाको बोर्डर वार हुँदाखेरि हिमाचल प्रदेशदेखि लिएर उता चाहिँ पूर्वी फ्रन्टमा बहादुरीकी साथ पछि हट गया भनेर इन्डियन आर्मी अपमानित भएर फर्काउनु परेको थियो।
नेपालको लिपुलेक भएको हुनाले त्यहाँ त्यो बहादुरीका साथ पछि गया गरेर बदनामी कमाउनु परेन, ह्युमिलेट हुनु परेन। किन भन्दाखेरि त्यो नेपालको थियो, त्यहाँबाट चाहिँ इन्डियाले गरे, माथि चाइनाको एग्रेसन भएन। अब तिमीहरूको दुईटाले जोडियो भने भोलि चाइनिजलाई दिल्लीसम्म हान्न सजिलो हुने भयो भने त्यसको घाटा नेपालबाट छिनिएर डाइरेक्ट गरेको घाटा इन्डियाले भोग्नुपर्नेछ। इन्डिया is more, इन्डियाभन्दा China powerful छ। भोलि कन्फ्लिक्ट भयो भने हामीलाई न्युट्रल, हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ नेपालको स्वामित्वलाई गुमायो भने डाइरेक्टली तिमीहरूको क्लास हुन्छ। यसैले मैले भनेको छु, जियोपोलिटिकली नेपालले इन्डिया र चाइना दुवैको विरोधमा यहाँ गतिविधि गर्न दिनुहुन्न। इन्डिया चाइनालाई चिराएर सात समुद्र पारीको अमेरिकालाई रिझाउन खोज्यो भने जेलिन्स्कीले गरे भू राजनैतिक एक्सिडेन्ट युक्रेनमा गर्यो, रसियालाई चिराएर अमेरिकालाई रिझाउन खोज्दा, यहाँ पनि अमेरिकालाई रिझाएर दलाई लामा समर्थकलाई गतिविधि गर्नु दियो भने, नेपाल अमेरिका वेस्टलाई रिझाएर दुईटा छिमेकी इन्डिया चाइनालाई चिरायो भने नेपाल पनि भू राजनीतिक दुर्घटनामा पर्नेछ। यसैले अहिलेको बेस्ट टाइम चाहिँ के हो भन्दाखेरि दुईटा सुझाव दिएर म नेगेटिभ मात्र बोल्दिनँ। बालेनजी, तपाईँले मेयर हुँदाखेरि इन्डियाले जब इन्डियाको पार्लियामेन्टमा ग्रेटर इन्डियाको नक्सा राख्यो, जसमा लुम्बिनी लगायत नेपालको धेरै ठाउँको भूभागहरू इन्डियाको ग्रेटर इन्डियाको मा पर्छ भनेर त्यो नक्सामा भएको हुनाले तिमीले ग्रेटर नेपालको नक्सा राखेर आफ्नो उसमा राख्यो मेयर हुँदाखेरि। हो, ग्रेटर नेपालको नक्सा राख्ने मान्छेले अब खुट्टा कमाउनु हुँदैन। अनि उसले के गर्यो, अस्ति पनि सिम्बोलिकली चाहिँ भन्यो, एम्बेसडरहरू सबैलाई एकै ठाउँमा भेट्दाखेरि अनि पालो पालो फोटो खिच्न लगाएको थियो। इन्डियन एम्बेसडरलाई यो नक्सा चुच्चे नक्सा भएको लिम्पियाधुरासम्म नेपालको हो भन्ने नक्साको मुनतिर राखेर फोटो खिच्नु लगायो। त्यो भाइरल पनि भयो तपाईँको मिडियाले भने सिम्बोलिकली त हो भनेर भने। अब फरेन मिनिस्ट्रीले नोट्स पठायो, अहिले तिमीहरूले यो रजिस्ट्रेसन गर्न आऊ, मान्छेहरूबाट लग्छु भन्दाखेरि हुन्न भनेर। त्यति मात्र होइन, हिजो क्याबिनेटले पनि ओके गर्यो त्यो नोट्सलाई। यसैले बालेनजी, तपाईँले चाहिँ यो राख्नुभएको स्ट्यान्ड ठिक छ, तर यो notes, diplomatic notes is not enough. Trilateral वार्ताको आह्वान गर त्रिपक्षीय एक। दोस्रो कुरा के गर भन्दाखेरि दक्षिणतिर हाम्रो बोर्डरमा सिस्टम छ एउटा, बिचमा नो म्यान ल्यान्ड 10 गजा, 10 गजा छुट्याएर राखेपछि त इन्क्रोच हुन पाउँदैन नि। ठाउँ ठाउँमा 10 गजा मासिएको हुनाले धेरै ठाउँमा समस्या आयो। रिस्टोर नो म्यान ल्यान्ड, 10 गजालाई पुनर्स्थापित गर एक। दोस्रो, इमिडिएटली हराएपछि अथवा खोलाले बगाएपछि, हिउँले पुरिएपछि त्यस्तो चाहिँ के पिलर पुरानो नक्सा अनुसार रिस्टेट गर। त्यो दोस्रो गर्नुपर्ने कुरा। तेस्रो गर्नुपर्ने कुरा चाहिँ म अझ साह्रै इम्फेसिस दिएर भन्न चाहन्छु, integrated border area development project लागू गरेर। त्यो भने के भन्दाखेरि इन्डियाले पनि चाइनाले पनि आफ्नो बोर्डरमा बाटो खनेको छ बोर्डर वाच गर्नलाई, टेलिकम्युनिकेसन सेन्टर राखेको छ, चौकीहरू थपिएको छ, चाइनाले पनि थपिएको छ हिमाली क्षेत्रमा पनि। भने नेपालले एक ठाउँबाट अर्को ठाउँ लिम्पियाधुरा जानलाई इन्डियाको बाटो जानुपर्ने, त्यो गर्नु भएन। एरिया इन्टिग्रेटेड डेभलपमेन्ट भनेको अहिले अस्ति साम्पाङ गएर एउटा पुल बन्ने शिलान्यास गर्नुभयो। म भन्छु चाम्पाङ बेस्ट छ, तिमी चाहिँ देशभक्त छौ। हो, इन्डियाको बाटो युज गर्नु नपर्ने, चाइनाको बाटो युज गर्नु नपर्ने गरिकन बोर्डर एरियामा बाटो, कम्युनिकेसन, चौकीदेखि लिएर पारीभन्दा कम ब्याकवर्ड होइन, पारीभन्दा सशक्त डेभलप इन्टिग्रेटेड प्रोजेक्टहरू लागू गरिकन सीमा क्षेत्र को विकास गर र त्यहाँ कसलाई राख्ने भन्दाखेरि एक्स मिलिट्री म्यानलाई, भूतपूर्व सैनिकका परिवारलाई बसाएर जनतालाई नक्साको चेतना दिइकन, भूमिको चेतना दिइकन पिपुल रक्षक बनाऊ, सेना जाऊ। बोर्डर एरियामा पनि आर्मी नजाने, के गर्न जाने? दरबार हत्याकाण्डको पनि रक्षा गर्न नसक्ने, सिंहराज जलाउनु पनि रक्षा गर्न नसक्ने, बोर्डर रक्षा गर्ने काम पनि आर्मीको हुन्छ। इन्डियाको बोर्डर टप गर्न आउनेमा जहिले पनि आर्मीको मान्छे आउँछ, नेपालको चाहिँ कर्मचारीले पठाउँछ बुच्ची निकाल्नेहरूलाई। यसरी त्यो गर्नु भएन। यसैले फ्रन्ट लाइनमा डिप्लोमेसी, तर त्यसको सीमाको रक्षाको जिम्मेवारी सेनालाई दिनुपर्छ, भाग्न पाउँदैन।